साइलुङ साइलुङ सबै आओस् है। ए ल ल ल हो यसमा चाहिँ छ केपी, त्यो झन्डावालामा त्यो पुलिसको पछाडि पछाडि सबै कुनै गाडी नछोड्नु, अन्तिमसम्म ल्याऊ।
एम्बुलेन्सहरू पनि छ त।
छ नि हौ, यो सबै झन्डावाला प्रदेश प्रमुखका प्रदेश उसका के अरे मन्त्रीहरूका गाडी हुन्। हो सबैले है, एउटै नछुटोस्।
आम्मा,
यो सबै झन्डावाला एम्बुलेन्स कहीँ छ झन्डा
यता त नि उयो जाम भइसक्यो त।
कता?
यता यो पनि
ए होस् न, त्यो छोडिदेऊ न, त्यो त्यताको कुरै नगर न तिमी, यताको मात्रै कुरो गर क्या। गाडी कुनै नछुट्ने।
कुनै छोड्दैन।
झन्डावाला गाडी, पुलिसका गाडी, सिडिओका गाडी सबै गाडी छ।
यहाँ हेर्नु न। न
यस राम्रो।
अहिलेको सुरु सुरुमा आउँछ, जुम गर्दैछु क्या डाइरेक्ट। यो पनि जुम गरिदिउँ।
गर्दा पनि भइहाल्छ। ठिक छ, हुन्छ हुन्छ हुन्छ, ठिक छ। ए हेर, ओहो उहाँ गेटमा ऊ भयो, रोक्यो गाडी।
कतिवटा गाडी छ।
गाडी कति छ त्यहाँसम्म आयो। ल
कार्यक्रमहरू कार्यान्वयन गर्दै बजेटको आकार पनि त्यसै अनुरूप गुणात्मक र सङ्ख्यात्मक रूपले वृद्धि हुँदै गइरहेको छ। प्रतिष्ठानको भौतिक पूर्वाधार निर्माणका लागि आफ्नै नियमित आर्थिक स्रोत नभएको र राज्यको तर्फबाट पनि नियमित अनुदानको व्यवस्था नभएको कारण उल्लेखित कार्यक्रमहरूको आर्थिक व्यवस्थापन गर्न ज्यादै गाह्रो र जटिलता यस संस्थाको चुनौतीको रूपमा रहेको छ। तथापि प्रतिष्ठानले समान चासो र सरोकार भएका संस्थाहरूसँगको हातेमालो तथा उपलब्ध साधन स्रोतको समुचित प्रयोग र मितव्ययिता अपनाउँदै आत्मव्यवस्थापन गरिरहेको छ।
उही होला
आदरणीय सदस्य साथीहरू, अब म गत आर्थिक वर्षको स्वीकृत बजेट, सोही अवधिको यथार्थ खर्च तथा आम्दानी र त्यसको अनुभवका आधारमा चालु आर्थिक वर्षका लागि अनुमानित आम्दानी र खर्चको विवरण निर्णयात्मक यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु।
माथि नै होला। ए सङ्ग्रहालय कतापट्टि?
गत आर्थिक वर्षमा प्रस्ताव गरिएको आम्दानीहरू 19 करोड 2 लाख 84 रुपियाँ मध्ये यथार्थ आम्दानी 12 करोड 1 लाख 74 हजार 69 रुपियाँ 28 पैसा भएको र खर्चहरू 18 करोड 25 लाख 678 अनुमान गरिएकोमा पुँजीगत बाहेक यथार्थ खर्चहरू 39 पेज पल्टाएर हेर्नका लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरिकन उपरोक्त अनुभवका कार्यक्रमको विकास विस्तार तथा केही नयाँ कार्यक्रमहरू थप गर्ने भएकोले यस वर्षको कुल बजेटको आकारमा अनुमानित आम्दानीतर्फ गत आर्थिक वर्षको प्रस्तावित आम्दानी 19 करोड 2 लाख 84 थियो भने यस आर्थिक वर्षमा वृद्धि गरी 29 करोड 5 लाख 84 हजार 247 रुपियाँ पुर्याएको छ, अर्थात् 52.76% वृद्धि गरिएको छ भने खर्चतर्फ अघिल्लो वर्ष 18 करोड 2 लाख 50 हजार 678 रुपियाँ अनुमान गरिएको थियो भने यस 98,797 अनुमान गरी 43.29% वृद्धि गरी यस वर्षको अन्त्यमा रु 32 करोड 24 लाख 9,475 बचत गर्ने लक्ष्य लिएको छ। यसको विस्तृत जानकारी यसै प्रतिवेदनको पछिल्लो।
छोटो रूपमा यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यो जम्मै विवरण मैले पढ्न गइरहेको छैन। त्यसले गर्दा त्यो प्रतिवेदन पल्टाइदिनका लागि म 39 पेजमा सबै सदस्यज्यूहरूलाई 39 पेज पल्टाइदिनका लागि म हार्दिक आग्रह गर्दछु। 2074-75 को यथार्थ आम्दानी तथा 2075-76 को अनुमानित आम्दानी बजेट यो पहिलो पेजमा छ। आम्दानीका शीर्षकहरू जम्मा 33वटा छन्। त्यो 33वटा शीर्षकहरूमध्ये यो ट्रेड अनुसारको खर्च छ। हरेक ट्रेडमा अलग अलग कति कति खर्च भयो, यथार्थ खर्च त्यो यहाँ चाहिँ उल्लेख गरिएको छ। हेर्न सजिलो होस् भनेर ट्रेडको हामीले उ गरेका छौँ। मैले समयको अभावले सबै सदस्यज्यूहरूको हातमा प्रतिवेदन भएकोले त्यसलाई हेर्नुहुनेछ। केही त्यस्तो कुनै त्यसको बारेमा प्रश्नाउनु पर्यो भने भरे छलफलका क्रममा प्रश्नाइनेछ। र अन्त्यमा मैले आदरणीय सभाका सभाध्यक्षज्यू तथा गरिमामय साधारण सभाका सदस्य मित्रहरू, प्रतिष्ठानको उन्नति र विकास भनेको यसको गुणस्तरीय नतिजामा निर्भर रहेको छ। यसका साथै कार्यक्रमहरूको विकास विस्तार र विविधीकरण नभई प्रतिष्ठानको विकास र विस्तार हुन सक्दैन। कुनै पनि संस्थाको विकास र विस्तारका लागि तथा कार्यक्रमहरूको विविधीकरणका लागि नियमित आर्थिक स्रोतको आवश्यकता पर्दछ। त्यसैले प्रतिष्ठानले मानव संसाधन विकास कोषको स्थापनाका लागि पहल गरिरहेको छ। साथै आर्थिक अनुशासन र पारदर्शिता र